म श्री प्रद्युम्न पनेरू माध्यमिक विद्यालयबाट कक्षा 9 मा अध्ययनरत छात्र विपसा विकको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आगामी आउँदै गरे आँधीखोला गाउँपालिकाले आगामी आउँदै गरेका कार्यक्रममा हामी बालबालिकाको लागि पनि केही कार्यहरू राखिदिनु हुनको लागि अनुरोध गर्दै ती निम्न कार्यहरू म तपाईँहरू समक्ष बुँदागत रूपमा राख्न जाँदैछु। सम्पूर्णले सुनिदिनु होला। सर्वप्रथम त बालमैत्री विद्यालय तथा वातावरण सुनिश्चितता, बाल अधिकारको संरक्षण, सहभागिता जनाउने, लैङ्गिक हिंसा हेपाइको अन्त्य सुनिश्चितता, फरक क्षमता भएका बालबालिकाहरूलाई छात्रवृत्तिको समेत व्यवस्था गरिदिन हुन पनि अनुरोध गर्दछु। आधारभूत शिक्षाको पनि व्यवस्था गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विद्यालयमा अतिरिक्त क्रियाकलापहरूको लागि विद्यालयमा अतिरिक्त क्रियाकलापहरू पनि राखिदिनु हुन अनुरोध गर्दछु। अति विभिन्न गरिब बालबालिकाहरूको लागि छात्रवृत्तिको व्यवस्था पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। जागरण सचेतनामूलक कार्यक्रमहरूको पनि व्यवस्था गरिदिन हुन अनुरोध गर्दै म मेरा दुई भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
ल, बाल क्लबमा छौ, पालिका स्तरको बाल क्लबमा छौ?
वडामा।
वडामा हो। वडाले गरे नि पालिकाले गरे नि, मैले त्यहाँ बाल क्लबको साथीहरूलाई भनेको थिएँ, सरहरू हुनुहुन्छ, एउटा केही क्रिएटिभ कार्यक्रम यो विधा राख्नु भन्नु है। हामीलाई बाल क्लबलाई पालिका स्तरीय क्लबलाई सहयोग गर्न सजिलो हुन्छ। हाम्रो कार्यक्रम पनि छ यही आर्थिक वर्षभित्रकै, उहाँहरूको पनि केही गर्न चाहनुहुन्छ भने है सबै सल्लाह गर्नु, के गर्नु सबै स्कुल समेटिने गरी यही अब 10 गतेसम्म हामी व्यस्त भयो। त्यसपछि।